Hello, sir. We are very excited for dance.
ला, अब कन्टेस्टेन्टहरूले हल्ला गरेर गाली खाँदै हुनुहुन्छ यहाँ। अब तपाईँ हल्ला गरेको?
होइन। If I hear any noise, then you know what.
Result सुन्नको लागि रेडी हो? Welcome back to my another video. आज चाहिँ म फेरि पनि एभरेस्ट स्कुलको एउटा सानो प्रोग्रामको केही झलकहरू हजुरहरूको माझमा प्रस्तुत गर्नको निम्ति यो भ्लग लिएर आएको छु। र आज भने हाम्रो एभरेस्ट स्कुलमा 1, 2 एन्ड 3 क्लासको कल्चरल डान्स कम्पिटिसन हुँदैछ। त्यस हुनाले गर्दाखेरि चाहिँ नि मैले सानो भ्लग हजुरहरूको माझमा लिएर आएको छु। र यहाँ आज हुनुहुन्छ आजको एङ्करहरू, उहाँहरूले चाहिँ आज कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्छ। Are you excited? के हो, तपाईँहरूको तयारी कम्प्लिट छ?
खतरा।
फाइल भेटाउनु भयो कि नै?
भेटाउनु भयो।
ए, भेटाउनु भयो? ल ल, हुन्छ। ल, अब चाहिँ नि उता प्रोग्राम स्पोटमा गएर, प्रोग्राम हलमा गएर सबैको तयारीहरू देखाउने नै छु भन्दै स्टे इन ट्युन। हेलो, कहाँ जानको लागि हो तपाईँहरू तयार भएको? डान्स क्लास? डान्स क्लास कि डान्स कम्पिटिसनमा? मलाई मेसेन्जरमा पठाइदिनु।
लाइन क्लासमा जानुहोस्।
किन लाइनमा गर्नुभएको?
सरको उता भ्लग फनी फनी आउँछ कि।
अब यो पनि फनी। को के भएको?
आज के भएको?
कसलाई?
यस्तो लाइन बनाएर कस्तो लगाएर।
उहाँहरू कम्पिटिसनमा जानको लागि रेडी। कति राम्रो राम्रो नानीहरू हो। हेलो, हेलो। ओहो।
Hello, sir. We are very excited for dance.
Competition.
Oh, yes.
For competition, होइन? के हो नि त्यो हातमा, के हो नि? खै देखाउनु, के लुकाउनु भयो? देखाउनु, के लुकाउनु भयो? कसको लागि हो त्यो? मेरो लागि?
भोक लाग्छ, खानालाई हो।
ला, नाकमा के भयो? घमौरा आयो? के भएर? गर्मी भएर? ल ल ल ल। Are you excited? And are you ready for competition? ल, अहिले कम्पिटिसन हलमा भेटौँला है त।
Okay, sir. All the very best.
अब भने हाम्रो प्रतियोगिता सुरु हुन गइरहेको छ। यहाँ हुनुहुन्छ हाम्रो पहिलो contestant. Are you ready? Are you ready? कुन गीतमा नाच्दै हुनुहुन्छ? कम्मरैमा। ल, कम्मरैको लागि रेडी अवस्थामा हुनुहुन्छ। ल, म्युजिक सिस्टम, म्युजिकको लागि पनि रेडी अवस्थामा हुनुहुन्छ। अर्को कन्टेस्टेन्ट पनि रेडी हुनुहुन्छ। जज म्याडम पनि, एन्ड आजको जज म्याडम पनि रेडी हुँदै हुनुहुन्छ। Audience, are you ready? ल, कन्टेस्टेन्ट, are you ready? ल, भनेपछि आजको अर्को जज म पनि रेडी छु भन्दै ल, प्रोग्राम स्टार्ट। ल, अबको नेक्स्ट कन्टेस्टेन्ट हुनुहुन्छ हाम्रो। ल म्याम, म्याम, उहाँको ड्रेस हेरेर हजुरलाई उहाँ कुन गीतमा नाच्नुहुन्छ जस्तो लाग्छ? ल, के छ?
Am I right? Am I right, sir?
ल ल, गेस हेरौँ है त, कतिको राइट हुनुहुन्छ है म्याम है। ल, हल्ला, अब कन्टेस्टेन्टहरूले हल्ला गरेर गाली खाँदै हुनुहुन्छ यहाँ। अब तपाईँ हल्ला गरेको? को हो त हल्ला गरेको? तपाईँ हो?
कति हल्ला भयो है?
कोही हल्ला। बच्चै त हो।
Yeah!
ल, यहाँ भने अब हाम्रो म्यामको खुसीको सीमा छैन, किन भन्दा म्यामले गेस गरेको सङ बज्न सफल भएको छ। म्यामले गेस गरेको सङमै नानी नाचिराख्नु भएको छ, त्यही भएर। तर भने हामीले गीत चाहिँ नि यसरी सुनाउन सफल भएनौँ, किन भन्दा कपिराइट लगाइदिनुहुन्छ भनेर। तर हजुरहरूले गेस गर्न सक्नुहुन्छ नानु कुन गीतमा नाच्नु भएको छ भनेर, प्लिज कमेन्ट गर्नुहोला। र यसपछिको कन्टेस्टेन्ट हुनुहुन्थ्यो हाम्रो क्लास 3मा पढ्ने क्रिस न्यौपानेको। अनि हजुरहरूले हामीलाई पनि देख्न सक्नुहुन्छ, हामी चाहिँ नि यहाँ जजिङको भूमिका निर्वाह गर्दैछौँ भन्दै हाम्रो क्लास थ्रीको क्रिस नेउपाने पनि एकदमै राम्रो नाच्नु भएको थियो। अब त्यसपछिको रिजल्ट चाहिँ के हुन्छ, हजुरले देख्न सक्नुहुनेछ।
Four hands.
यहाँ चाहिँ नि अहिले धेरै हल्ला भएको कारणले गर्दाखेरि हाम्रो यहाँ बस्नुभएको जज रिसाएर कन्ट्रोल गर्नु भएको छ अहिले।
If I found any noise here, then you will be out.
कडा जज, कडा जज।
Understood or not? Four hands. This side also. Hey, you two boys.
Hold your arms. Hey, hold your arms. Hold your arms. Good girl. Good girl.
अब नबोल्नु है।
If I hear any noise, then you know what.
ल, मैले चाहिँ यहाँ कम्पिटिसनको बिचमा एकजना डिभा स्टुडेन्टलाई भेटाएको छु, छुट्टै आफ्नै पारामा।
अब भने आजको अन्तिम प्रस्तुति, अन्तिम प्रस्तुति ग्रीष्मा गुप्ता।
उहाँहरू आउँदैछ।
ल, अब उहाँको प्रस्तुतिपछि हामी पक्कै पनि रिजल्टको लागि तयारी गर्नेछौँ भन्दै अब भने हामीले यहाँ रिजल्ट पनि बनेर तयार छ, देखाउनु भएन।
रिजल्ट देखाउनु भएन।
हाम्रो अब रिजल्ट तयार छ। अब यहाँनिर अनाउन्स गर्नको लागि मात्रै तयारी हुँदै हुनुहुन्छ कन्टेस्टेन्टहरू। Are you excited? Result सुन्नको लागि रेडी हो? को भयो होला फर्स्ट? को? म?
फर्स्ट को त? सबै फर्स्ट हो। मेडल थोरै होला जस्तो छ, मेडल थोरै होला जस्तो छ, सबै फर्स्ट। धैर्यताको घडी समाप्त भइसकेको छ। नतिजा तयार भएको कुरा निर्णायकज्यूहरूले हामीलाई जानकारी गराइसक्नु भएको छ। त्यस कारणले आजको यस नृत्य प्रतियोगितामा निर्णायक मदन नेपाली सरलाई नतिजा घोषणा गराइदिनु हुनका लागि मञ्चमा बोलाउन चाहन्छु।
र रिजल्ट अनाउन्स गर्नुभन्दा पहिला मलाई यस रिजल्टको लागि बनाउन सहयोग गर्नुहुने हाम्रो म्याम, आजको जुरी मेम्बरमा पनि हुनुहुन्थ्यो, म्यामलाई म स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु। पहिला सुरु कति क्लासको रिजल्ट भन्नु? 1, 2 कि 3? ल, ल, स्टप, स्टप। मेरो मर्जी, मैले जेको पनि भन्नु पाउँछु। ल, मेरो हातमा रिजल्ट पर्न भएको छ र म अनाउन्स गर्न गइरहेको छु। कक्षा 3 तर्फ जान चाहन्छु र कृपया विद्यार्थीहरूलाई अलिकति पछि गइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। कक्षा 3 तर्फ तेस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ संस्कृति खड्का। कृपया जोरदार तालीले स्टेजमा आइदिनु हुन अनुरोध गर्न चाहन्छु संस्कृतिलाई। संस्कृति, are you happy? How much you are happy? धेरै धेरै बधाई छ संस्कृतिलाई। अब भने कक्षा 3 तर्फबाट दोस्रो स्थान हासिल गर्न सफल, दोस्रो स्थान के छ? दोस्रो स्थान को हुनुभयो होला? Any guesses? Any guesses? दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ। के छ? हासिल गर्न सफल हुनुभएको छ। साधना चुडाली। अनुरोध गर्न चाहन्छु साधना। Are you happy? ल, अब भने प्रथम स्थान हासिल गर्ने विद्यार्थी के छ? प्रथम स्थान हासिल कसले गर्नुभयो होला?
सबैको मनमुटुमा बस्न सफल क्रिस प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ भन्ने चाहिँ नि विद्यार्थी भाइ बहिनीहरूको मुखबाट आएको छ। तर यहाँ अहिलेको भने रिजल्ट अर्कै आएको छ, अर्कै आएको छ। त्यो हुनाले गर्दा म क्रिसलाई आफ्नो मन सम्हालेर बस्नु हुन अनुरोध गर्न चाहन्छु, किनभने हरेक साल हरेक डान्स कम्पिटिसनमा क्रिस नै फर्स्ट हुनुपर्छ भन्ने जरुरी छैन। त्यो हुनाले गर्दाखेरि यो सालको रिजल्ट भने अलिकति, त्यो हुनाले गर्दाखेरि यो पालिको रिजल्ट चाहिँ अलिकति फरक हुनु भएको छ भन्दै जित्न सफल हुनु भएको छ न्यौपाने क्रिस। प्रत्येक वर्ष जस्तै यो वर्ष पनि क्रिस न्यौपानेले जित्न सफल हुनुभएको छ। न्यौपाने क्रिसले जित्न सफल हुनुभएको छ। Chris, how do you feel? Are you happy? सबैलाई thank you भनिदिनु। कसलाई? ल, क्रिसले आफू विनर भएर सबैलाई thank you all भनिसक्नु भएको छ भन्दै आजको कार्यक्रम यही समापन भएको म घोषणा गर्दै विजेता भाइ बहिनीहरूको उज्जवल उज्जवल प्रगतिको कामना गर्न चाहन्छु र म पनि यहाँबाट बिदा माग्न चाहन्छु। धन्यवाद। अब भने यहाँ हुनुहुन्छ सम्पूर्ण विजेता भाइ बहिनीहरू। ल, क्लास 1बाट चाहिँ नि उहाँहरू फर्स्ट सेकेन्ड थर्ड हुनुभएको छ भने क्लास 2बाट first second third and class 3बाट first second third. ल, उहाँहरूलाई धेरै धेरै बधाई दिँदै अब भने अर्को भ्लगमा भेट्ने बाचा गर्दै बाई। तपाईँहरू खुसी हुनुहुन्छ नि? तपाईँलाई कस्तो फिल भइरहेछ भन्नु ल?
राम्रो।
राम्रो। तपाईँलाई?
राम्रो।
ईशाको आज पर्फर्मेन्स कस्तो भयो?
राम्रो।
थोरै बिगार्नु भएको थियो हो ईशा?
होइन।
अनि डराउनु भएको थियो? डराउने होइन है, कन्फिडेन्ससित गर्नुपर्छ है। तपाईँको राम्रो थियो पर्फर्मेन्स, तर अलिकति पर्फर्मेन्स के रे?
त्यहाँ डान्स क्लासमा सरले पिटी पठाउनुहुन्छ नि, त्यो भएर। सरले डान्स क्लासमा लट्ठी देखाएर गर्न आउनुहुन्छ नि, त्यो भएर।
ला ला ईशा रिभिल भयो है।
लट्ठी।
क्रिस कस्तो भयो लागिरहेछ?
आज डराए, आज डराए क्रिस होइन?
आज डरायो कि नै क्रिस?
डर लाग्यो है रिजल्टको बेलामा न?
तिमीले लागेको थियो किन तिमीलाई फर्स्ट हुन्छु भनेर? लागेको थिएन।
लाग्यो त।
ल, सधैँ क्रिस चाहिँ नि फर्स्ट हुनु सफल हुन्छ, राम्रो छ।
लागेको छ।
ल, यस्तै अल the best सबैलाई।
अलिअलि।
ल, बाई भन्दै।